उच्च रक्तचाप चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ इसेन्सियल अथवा प्राइमरी भनिन्छ, जसको चाहिँ कारण थाहा छैन अहिलेसम्म। त्यसकारण 90% उच्च रक्तचाप हुनुको कारण चाहिँ अझै संसारमा थाहा छैन। भनेपछि 10% उच्च रक्तचापको कारण मात्रै थाहा छ। त्यो 10% कारणमध्ये सबैभन्दा धेरै हुने कारण चाहिँ एउटा उमेर जति बढ्दै गयो रगतको नलीहरू चाहिँ साह्रो हुँदै जान्छ, त्यसको इलास्टिसिटी कम हुने भएकोले ब्लड प्रेसर चाहिँ बढ्दै जान्छ। अर्को एउटा कारण भनेको कोलेस्ट्रोल हाई भएपछि रगतको नलीहरूमा भित्र जमेर प्वाल चाहिँ साँघुरो हुन्छ, त्यसकारण पनि बढ्छ। अर्को कारण सबैभन्दा धेरै हुने कारण चाहिँ मृगौलाको कारणले, मृगौलामा यदि पत्थर भयो अथवा मृगौलामा जाने रगतको नली रेनल आर्टरी भन्छौँ, त्यो यदि खुम्चिएको खण्डमा पनि उच्च रक्तचाप हुन्छ। जुन उच्च रक्तचाप हुनको लागि जुन धमनीहरू खुम्चिने एउटा मुख्य कारण चाहिँ शरीरमा एड्रेनालिन भन्ने हर्मोन जब उत्पादन हुन्छ रगतको नलीहरू खुम्चिन्छ। यदि अचानक केही घटना भयो, कुनै डर लाग्यो, यदि बाघै अगाडि आयो भने पनि हाम्रो त्यो एड्रेनालिन हर्मोन चाहिँ उत्पादन हुने भएकोले रगतको नलीहरू खुम्चिने गर्छ र ब्लड प्रेसर बढ्छ। जाँचको अगाडि भनौँ, कुनै आफन्तहरूको कुनै घटना हुँदाखेरि र सबभन्दा त्यसकारण चाहिँ यो उच्च रक्तचापको कारण चाहिँ मस्तिष्क मनसँग सम्बन्ध छ, मुटुसँग मात्रै नभएर यो मस्तिष्कमा यदि हाम्रो कुनै पनि उत्तेजनाको कारणहरूले चाहिँ यो रगतको नलीहरू खुम्चिन गएको खण्डमा र उच्च रक्तचाप चाहिँ बढ्न सक्छ। उच्च रक्तचापलाई सबभन्दा पहिलो नियन्त्रण गर्ने चाहिँ दुईटा कारण। एउटा कारण चाहिँ पानीको मात्रा हामीले यदि कम प्रयोग गऱ्यौँ भने रक्तचाप चाहिँ घट्छ। यो पानी ट्याङ्कीमा पानी कम हुने बित्तिकै धारामा प्रेसर कम भए जस्तै हो हाम्रो शरीरमा। अर्को एउटा चाहिँ रक्तनली खुम्चिन नदिनु सक्यौँ भने पनि हाम्रो रक्तचाप चाहिँ घट्छ। त्यो नदिनको लागि चाहिँ औषधिको सेवन गरेर अथवा एकदम ध्यान गरेर पनि त्यो रक्तचाप चाहिँ घटाउन सकिन्छ। दुईटा कारण मध्ये यदि कारण हामीले पत्तै लागेको छैन, उच्च रक्तचाप भयो यो उमेरको कारणले अथवा अरू धेरै कारणबाट यदि रक्तचाप बढेको खण्डमा कारण पत्ता लागेको छैन भनेदेखि आफूसँग ब्लड प्रेसर नाप्ने यन्त्र छैन भने औषधि छोड्न चाहिँ राम्रो हुँदैन र औषधि चाहिँ नियमित खाइराख्नुपर्छ र डाक्टरको सल्लाह अनुसारले यदि रक्तचाप घटेको खण्डमा मात्रै औषधि घटाउन सकिन्छ, पुरै बन्द गर्नु चाहिँ त्यति उपयुक्त हुँदैन। कुनै कन्डिसनमा एकदम रक्तचाप घट्यो, कुनै दिन मानिस भोकै बस्नुपर्ने कन्डिसनमा, धेरै ज्वरो आएको कन्डिसनमा, एकदम पखाला लागेको बेलामा, पानीको मात्रा कम पिएको बेलामा, रक्तचाप घटेको बेलामा पनि औषधि चाहिँ त्यो दिनको लागि नखान सकिन्छ। तर रक्तचाप नाप्ने यन्त्र आफैसँग हुनु जरुरी छ। मृगौलाको कारण, मानसिक तनावको कारण र अन्य धेरै कारणहरूले यदि उच्च रक्तचाप बढेको छ भने त्यो कारणलाई नियन्त्रण गर्ने बित्तिकै रक्तचाप कम हुन्छ भने यदि रक्तचाप बढेको बेलामा मात्रै औषधि सेवन गर्नुपर्छ, त्यो कारणलाई नियन्त्रण गर्न सक्यौँ भने औषधि पुरा रोक्न सकिन्छ। यदि कारण हामीले पत्ता लगाउन सकेनौँ र उमेर निकै 40 भन्दा निकै बढेको छ भने चाहिँ औषधिको सेवन लगातार गर्नुपर्ने हुनसक्छ। कम उमेरको मानिसहरू एकपटक कुनै कारणले रक्तचाप बढ्यो, जस्तो जाँचको अगाडि कसैको रक्तचाप चाहिँ 160 180 पुग्यो भने त्यो बेला चाहिँ नियन्त्रण गर्नलाई एक गोली दुई गोली खानुपर्ने हुन्छ। जाँच सकेपछि त्यो रक्तचाप आफै नर्मलमा आउँछ। कुनै मानिसको मानसिक तनावले पनि रक्तचाप बढेको हुन्छ, मानसिक तनाव ठिक हुने बित्तिकै आफै ठिक हुन्छ भने सबै उक्त रक्तचापमा ब्लड प्रेसर हाई भएको हाइपरटेन्सन भन्छौँ, त्यसमा चाहिँ औषधि सधैँ खानुपर्छ भन्ने कुरा चाहिँ 100% चाहिँ ठिक होइन। यसलाई लापरवाही गरियो भने सबभन्दा पहिलो चाहिँ हाम्रो मस्तिष्कदेखि नै यसले खराब गर्न सक्छ। मस्तिष्कमा यदि रक्तचाप बढी हुँदै गएको खण्डमा मसिनो धमनीहरू फुटेर त्यहाँ रक्तस्राव भएर यो चाहिँ सेरेब्रल भास्कुलर एक्सिडेन्ट भन्छौँ, स्ट्रोक भन्छौँ, पक्षघात हुन सक्छ।
त्यसपछि आँखाको नसाहरूलाई बिगारेर आँखा नै नदेख्नेसम्म पनि हुनसक्छ। त्योभन्दा अलि तल आएपछि मुटुमा चाहिँ मुटुको धमनीहरू बिगारेर हृदयघातसम्म हुनसक्छ। त्योभन्दा अझै तल आयो भने मृगौलालाई बिगारेर मृगौला पुरै काम नगर्ने र पुरै डायलासिस गर्नुपर्ने अथवा मृगौलाई प्रत्यारोपण गर्नुपर्ने अवस्था आउँछ। त्योभन्दा तल चाहिँ अरू धमनीहरूमा पनि बिगारेर धमनीहरू बिग्रेर बन्द हुने, जसलाई चाहिँ पछि यो बाइपास गर्नुपर्ने सम्म पनि हुनसक्छ। 90% कारण थाहा नभएको कारणले गर्दाखेरि यसलाई चाहिँ प्राइमरी हाइपरटेन्सन भयो भने औषधिको सेवन जिन्दगीभर गर्नुपर्छ भन्ने एउटा धारणा चाहिँ त्यो हो। तर ब्लड प्रेसर भनेको चाहिँ हामीले यदि नजाँचिकन हाम्रो ब्लड प्रेसर कति छ भनेर भन्न पनि सकिँदैन। दोस्रो कुरो, ब्लड प्रेसर भएर कुनै लक्षण सबैमा देख्नुपर्छ भन्ने पनि छैन। 90% मान्छेको लक्षणै देखिँदैन। त्यस कारण चाहिँ यो ब्लड प्रेसरलाई, उच्च रक्तचापलाई साइलेन्ट किलर पनि भनिन्छ। अचानक यदि बढेर चाहिँ मानिसहरू प्यारालाइसिस भएपछि मात्रै ए ब्लड प्रेसर बढिरहेछ भन्ने कुरा थाहा हुन्छ। ब्लड प्रेसर बढी भएर मृगौला फेल भएर पछि मात्रै पनि थाहा हुन्छ। मृगौला फेल हुनेहरूमा 90% ब्लड प्रेसरकै कारणले बिग्रिन्छ। त्यस कारण चाहिँ ब्लड प्रेसर 30 वर्ष नआएको मान्छेले कमसेकम वर्षमा 2-4 चोटि चाहिँ जाँच्नै पर्छ। यदि ब्लड प्रेसर हाई भएको मान्छेले चाहिँ हरेक महिना नै जाँच्नुपर्छ। यदि आवश्यक पऱ्यो भने हरेक हप्ता पनि जाँच्नुपर्ने हुन्छ। र एकदम धेरै ब्लड प्रेसर भएको बेलामा त हरेक दिन नै पनि जाँच्नुपर्ने हुनसक्छ। जस्तै अस्पतालमा भर्ना भएको बिरामीहरूलाई चाहिँ हामी दिनको 3-4 पटक नै ब्लड प्रेसर जाँच्छौँ। ब्लड प्रेसर भनेको बिहान ठिक छ, दिउँसो बढ्न सक्छ, राति फेरि कम हुन सक्छ, कुनै पनि बेलामा बढ्न सक्छ। रक्तचाप हुनै नदिनको लागि सबभन्दा ध्यान, शारीरिक व्यायाम यो गर्नाले चाहिँ धुम्रपान एउटा गर्नाले पनि रक्तचाप बढ्छ। धुम्रपान चाहिँ पूर्ण रूपले रोक्ने बित्तिकै पनि रक्तचाप घट्छ। अर्को सबभन्दा महत्त्वपूर्ण चाहिँ चिया र कफी। रक्तचाप कम भएको मान्छेले चिया कफी पिउनु राम्रो हुन्छ भने रक्तचाप बढेको मान्छेले कफी पिउनु राम्रो हुँदैन।